उनीहरूको भविष्य उज्जवल बनाउनको लागि र उनीहरूलाई बाल पोषणदेखि लिएर सबै कुराहरूको अधिकार सुनिश्चित गर्नको लागि जति बेला विश्वका राष्ट्रहरू एकीकृत भएर जति बेला 1989 नोभेम्बर 20 को जेनेभामा जो महासन्धि भयो, त्यसपछि विधिवत रूपमा विश्वमा बाल अधिकार सम्बन्धीका हक अधिकारहरूको संरक्षण हुँदै आएको छ। तत्पश्चात नेपालले पनि सन् 1990 सेप्टेम्बर 14 मा जो संयुक्त राष्ट्रसङ्घको महासन्धिमा भएको महासभामा भएको जो महासन्धिलाई अनुमोदित गरेर नेपालमा पनि मलाई झन्डै लाग्छ 34-35 वर्ष अगाडि नेपालमा पनि विभिन्न किसिमले बाल दिवस र बाल अधिकार सम्बन्धी कार्यक्रमहरू गर्दै आएको छ। आज त्यही दिनको सन्दर्भमा छेडागाड नगरपालिकाले पनि नेपालको संविधानको धारा 39 मा व्यवस्था गरे अनुसार बाल अधिकार सम्बन्धी विभिन्न थुप्रै अधिकारहरू छन् र संविधानमा 20 वर्षभन्दा अगाडि जो विवाह नगर्नको लागि एउटा संविधानले बन्देज गरेको छ, त्यसलाई एउटा सचेतीकरण र त्यसलाई कसरी हामीले न्यूनीकरण गर्न सकिन्छ र त्यसलाई हामीले कानुन सम्मत बनाउन सकिन्छ भनेर छेडागाड नगरपालिकाले आज जो बालबालिका सम्मेलन गरेको छ, त्यसको लागि नगरपालिकादेखि लगायत यहाँ उपस्थित सबैलाई म हार्दिक शुभकामना पनि दिन चाहन्छु। र सँगसँगै हामीले धेरै कुरा भन्यौँ, तपाईँ हामी सबैको एउटै ध्येय, एउटै उद्देश्य छ। हामीले कानुनले जो उल्लेख गरेको छ 20 वर्षभन्दा मुनिका भाइ बहिनीहरूलाई विवाह गर्नको लागि कसरी रोक्न सकिन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ भने तपाईँ हामी सबैको उद्देश्य, तपाईँ हामी सबैको एउटै ध्येय छ, त्यसलाई हामीले कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने कुरा हो। र सबै भाइ बहिनीहरूले आफ्नो कला र आफ्नो प्रस्तुति मार्फत त्यो कुरालाई उजागर गर्नुभएको छ। र यो कार्यक्रमलाई सहयोग गर्ने सबै दातृ निकाय र दातृ संस्थाहरूको पनि एउटै उद्देश्य छ, यो कुरालाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ। र सँगसँगै लामो समयसम्म छेडागाड नगरपालिकामा काम गरिराखेका विभिन्न निकायका संस्थाहरू छन्, दातृ निकायका संस्थाहरू छन्, सँगसँगै स्थानीय तह छेडागाड नगरपालिका पनि सँगसँगै लागेको छ। र हामीले यति गर्दा गर्दै पनि काहीँ न काहीँ यस्ता किसिमका घटनाहरू घटेका छन्। अझै यो कुरालाई हामीले कसरी न्यूनीकरण गरेर जानुपर्छ, त्यतातिर पनि लाग्नुपर्नेछ। यहाँ धेरै विद्यालयका भाइ बहिनीहरू आउनुभएको छ। मलाई लाग्छ हामीले 11-12 कक्षादेखिका तलका भाइ बहिनीहरू आएका छौँ र यहाँ यो कार्यक्रममा आउनुभएको छ। र सबै भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँले धेरै कुराहरू बुझिसक्नु भएको छ। हामीले 20 वर्षभन्दा तल हामीले विवाह गर्दाखेरि जो पढ्ने लेख्ने उमेर छ, जो अवस्था छ, जो हामीले आफ्नो जीवन व्यक्तिगत जीवन बनाउने उमेर छ, त्यो उमेरमा हामीले विवाह गरेपछि हामीले भोग्नु परेका समस्याहरू, त्यसबाट हुने बेफाइदाहरू, धेरै कुराहरू बुझिसक्नु भएको छ। त्यसकारण सबै भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, भाइ बहिनीहरूले त्यसको विषयमा मनन गर्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। अर्को कुरा, यहाँ धेरै विद्यालयका शिक्षक शिक्षिकाहरू पनि आउनु भएको छ, सबै विद्यालयका भाइ बहिनीहरू आउनु भएको छ। नेपालको कानुनमा उल्लेख भए अनुसार सबै भाइ बहिनीहरूले बुझ्नु भएको छ र नेपालको संविधानमा पनि व्यवस्था गरेको छ। भाइ बहिनीहरूले बुझ्नु पर्ने कुराहरू, बालबालिकाहरूले बुझ्नु पर्ने कुराहरू, शिक्षा स्वास्थ्य लगायतका कुराहरू संविधानमा निःशुल्क व्यवस्था गरेको छ। त्यसकारण त्यतातिर पनि जानको लागि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, नगरपालिकादेखि यहाँ साझेदारी सबै अन्तर्राष्ट्रिय संस्थाहरू लगायत स्थानीय संस्थाहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। स्थानीय तहले पनि विद्यालयहरूमा धेरै किसिमका सहयोगहरू गरेको छ, धेरै किसिमका त्यहाँको इन्फ्रास्ट्रक्चरदेखि लिएर इक्विपमेन्टहरू धेरै बनाएको छ। तर तपाईँ हाम्रो सबैभन्दा ठुलो समस्या, हामीले गुणस्तरीय शिक्षा हामीले उपलब्ध गराउन सकेनौँ भने यो सबै कुरा हाम्रो व्यर्थको हुनेछ। त्यसकारण यहाँ उपस्थित आदरणीय सबै महानुभावहरू, यो सम्बन्धी काम गर्ने सबै दातृ निकायका संस्थाका सबै प्रतिनिधिहरूलाई म हार्दिक अनुरोध गर्दछु, जसरी तपाईँहरूले विद्यालयमा होला, वडामा होला, या जुनसुकै सेक्टरमा तपाईँहरूले सहयोग गर्नुभएको छ, त्यो सँगसँगै विद्यालयमा गएर विद्यालयमा पढेका भाइ बहिनीहरूको विद्यालयका उनीहरूको गुणस्तर।
तपाईँहरूले मूल्याङ्कन गरिदिनको लागि म सबैलाई।